नमस्कार। आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनहरूको आवाज, यो हो कृषि टेलिभिजन, 24 घण्टा तपाईँको साथमा। कार्यक्रम कृषि संवादमा यहाँहरूलाई स्वागत छ। म भवानी शङ्कर ढुङ्गेल। आजको कृषि संवाद कार्यक्रम हामीले रामेछाप जिल्लाको गोकुलगङ्गा गाउँपालिकाको वडा नम्बर 1 चुचुरेबाट एक खालको हेर्ने हो भने यो बाहिरदेखि भित्रसम्म हेर्ने हो भने सुन्दर बस्तीबाट आजको कार्यक्रम हामीले तयार गरेका छौँ। आजको कृषि संवादमा हामीसँग यस वडाका वडाध्यक्ष मणिकुमार लामा हुनुहुन्छ। उहाँसँगको कृषि संवाद प्रस्तुत गर्छौँ र आज हामीले यो एउटा गाउँबाट अथवा यो एउटा चाहिँ हेर्ने हो भने फरक खालको उपत्यका, हामीले मनाङ मुस्ताङको जस्तो उपत्यकाबाट आज यो कार्यक्रम तयार गरेका छौँ र केही कार्यक्रम बिचमा म तपाईँलाई त्यो दृश्य पनि देखाउने छु। अध्यक्ष, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
यो सुन्दर ठाउँमा, तपाईँको खालको रमाइलो ठाउँमा हामी आइपुग्यौँ र तपाईँसँग कार्यक्रम कृषि संवादमा कुराकानी गर्दैछौँ। तपाईँ जनप्रतिनिधि भएर भर्खर आउनु भएको छ, हेर्दा युवा पनि जस्तो देखिन्छ। के छ, तपाईँ आइसकेपछि तपाईँको वडाको आर्थिक विकास, यहाँको पूर्वाधार विकासलाई तपाईँले निहाल्नु पर्यो भने कस्तो छ यहाँको अवस्था?
यहाँको अवस्था साँच्चीकै भन्नुपर्दाखेरि यो रामेछाप जिल्लाको गोकुलगङ्गा गाउँपालिका वार्ड नम्बर 1 को विषयमा बोल्नुपर्दाखेरि यो एकदमै सम्भावना बोकेको वडा छन्।
जस्तै?
जस्तै उदाहरणको लागि भन्नुपर्दा जल, जमिन, जङ्गल, खानीहरू प्रशस्त, ढुङ्गा खानी, बालुवा खानी र जङ्गलहरू पनि घना भएको र जडीबुटीहरू प्रशस्त पाइने, त्यो भएकोले गर्दाखेरि यसमा सम्भावना जनप्रतिनिधिहरूले, हामी जनप्रतिनिधि, स्थानीय जनप्रतिनिधि लगायत प्रदेश केन्द्र सबैले ध्यान आकर्षण गर्ने हो भने सायद लाग्छ यहाँ विभिन्न हामी यहाँ कुनै पनि एउटा संस्था दर्ता गरेर संस्था मार्फत, खानी मार्फतहरूलाई चाहिँ हामी सञ्चालनमा ल्यायौँ भने धेरैजना युवाहरू सायद विदेशी पलायन हुनु सक्ने सम्भावनाहरू न्यूनीकरण हुन्छ भन्ने मेरो विश्वास पनि छ सर।
अब जस्तो यहाँले भन्नुभयो कि सम्भावनाहरू धेरै बोकेको, तपाईँ 2.5 वर्ष भइसक्यो यहाँको जनप्रतिनिधि भएर आउनुभएको, 20 वर्ष जनप्रतिनिधिविहीन भयो स्थानीय सरकार अथवा स्थानीय तह। अहिले तपाईँहरू आएको 2-2.5 वर्षको बिचको प्रगतिलाई मूल्याङ्कन गर्नु पर्यो भने?
हामी जनप्रतिनिधि आए पश्चात हिजोको दिनमा बीसौँ वर्ष चाहिँ जनताहरूले सेवा सुविधा हिजो जनप्रतिनिधि आउनुभन्दा अगाडि र आज जनप्रतिनिधि आए पश्चात लाग्छ मलाई, हामी जनप्रतिनिधि आए पश्चात धेरै जनताहरूले सेवा सुविधाहरू पाएको छन्। र अर्को नम्बरमा आएर हामीले जुन यहाँको सम्भावनाको विषयमा, हामी संरचनाहरूको विषयमा गोकुलगङ्गा गाउँपालिका वार्ड नम्बर 1 चुचुरे चाहिँ विशेष गरी पर्यटनको विकास गर्न हामीले चाहिरहेका छौँ। यसको निमित्त हामीले पहिलो वर्षमै यहाँनिर हामीले एउटा धेरै नेपालीहरू पनि यो ठाउँमा रमणीय स्थल, फोटोहरू पनि कम्तीमा सेसन गर्न आउन सकिरहने र अर्को नम्बरमा आएर हाम्रो यो जुन विदेशी खैरेहरू पनि, यो पर्यटकहरू पनि सगरमाथाको बाटो, यही बाटो भएर शिवालय भएरै जिरी शिवालय बाम्ती हुँदै जाने भएकोले गर्दाखेरि यसमा लगभग 2200 चाहिँ विदेशी पर्यटकहरू पनि भित्रिने अवस्थाहरू छन्। र अर्को नम्बरमा आएर यही नेपालकै नेपाली पर्यटनहरू पनि यहाँ आएर फोटो सेसनहरू गर्ने र पिकनिकहरू मनाउने कार्यक्रमले गर्दा पहिलो नम्बरमा चाहिँ हामीले यहाँ पिकनिक स्पोट नै हामीले तयार गरिसकेका छौँ। र अब लगत्तै हामीले यहाँको लागि पर्यटनकै लागि भनेर होमस्टे पनि तयार गरिसकेका छौँ। र लगत्तै भन्नै पर्दाखेरि हामीले फेरि केही संस्थाहरूलाई सहयोग मागेर नै विभिन्न यहाँ होमस्टेको लागि हामीले 10वटा घर पनि यहाँ गौरीशङ्कर संरक्षण क्षेत्रबाट पनि हामीले त्यो सुचारू भइरहेको छ। र अन्य विषयमा पनि हामीले पर्यटनको विकासको लागि हामीले यहाँको एउटा ग्रिनल्यान्ड पार्कको लागि हामीले डिपिआर तयार गरेका छौँ।
भनेको ग्रिनल्यान्ड पार्क भनेको चाहिँ तपाईँ यो वडा कार्यालयबाट अलिकति हामीले यसो फर्केर हेऱ्यौँ भनेदेखि चाहिँ यो उत्तर साइडपट्टि?
हजुर, यो पूर्व साइडपट्टि पर्छ।
पूर्व साइडपट्टि भनेको यहाँ चाहिँ एक खालको ठुलो खालको यो चौर पनि हामीले देख्यौँ, यहाँबाट हिमाल पनि नजिकै देखिँदो रहेछ, होइन?
पूर्व साइड पर्छ, हजुर।
त्यो पनि हामी पक्कै पनि दर्शकहरूलाई यो पनि हामी कार्यक्रम बिचमा देखाउँछौँ। अब यो हिमाल अथवा यो सबै हिसाबले एउटा चाहिँ नि फाँट जमिन भएको ठाउँ र यो खोला पनि बगिरहेको छ भनेको यो चाहिँ यो हाइड्रो पावर, यसले बिजुली उत्पादन पनि भइरहेछ तपाईँको यो अहिले बगिरहेको खोलाबाट, होइन?
हजुर, हाइड्रो पावर।
भनेपछि त सम्भावना धेरै बोकेको तपाईँको वडा, तर पनि नागरिकहरूले सोचे जस्तो अथवा तपाईँ आफैले वडा अध्यक्ष भएर आउँदाखेरि सोचे जस्तो प्रगति हुन सकेको छ कि छैन?
लाग्छ, हामी जनप्रतिनिधि आए पश्चात प्रगति त धेरै नै भएको छन्। हामी सक्दो रूपमा लागि परेका छौँ र सोचे जस्तो खोजे जस्तो त सम्भावना सबै नै हुँदैन, जो कसैले पनि पुर्याउन सकिँदैन। तर हामी विकासको गतिमा अवस्था हेरेर कुन समयमा कुन विकास गर्न सकिन्छ भन्ने विषयले हामी जनप्रतिनिधिहरू सहकार्य गरेर अगाडि बढिरहेका छौँ र यहाँको विकासले गति लिएको छ पनि भन्न सक्छौँ। र अर्को नम्बर पूर्वाधारकै विकासको कुरा गर्ने हो भने पूर्वाधार विकासको कुरामा हामी हिजो यो यस वडामा सबै ठाउँमा चाहिँ हामी लगभग लगभग चाहिँ बाटो नपुगेका ठाउँहरू पनि हामी टोल टोल बस्तीमा नि बाटो पुर्याउने कामहरू भइरहेछन् भने नयाँ ट्र्याकहरू सक्यो भने अब हामी त्यसलाई स्तर उन्नति गरेर सिङ्गो सोलिङ र ग्राभेल नाला बनाएर हामी प्रत्येकमा हिउँदो बर्खा नै गाडी गुड्ने एउटा सम्भावना को लागि अगाडि बढिरहेका छौँ। र यो पूर्वाधारको हिसाबमा र चुचुरेको समग्र भन्नुपर्दा सबै टोल टोल बस्तीमा नै पूर्वाधार विकासको बाटोहरू पुर्याइसकेका छौँ हामी जनप्रतिनिधि आए पश्चात भने अब हामी हिउँद बर्खामा नै सबै ठाउँमा चाहिँ बाटो गुड्न सक्ने सम्भावनाले हामी अगाडि बढिरहेका छौँ भने पर्यटन भित्राउनको निमित्त चाहिँ हामीले यहाँको लागि ब्याङ्क वित्तीय संस्थाहरूलाई पनि भर्खरै हामी आए पश्चात जनप्रतिनिधि आए पश्चात नै हाम्रो यहाँ सनराइज ब्याङ्क शाखा पनि हामीले यहीँ उपलब्ध गरिसकेका छौँ।
पूर्वाधारको हिसाबले
र अर्को नम्बरमा आएर हामीले यो अहिले विदेशीहरू जुन 2020लाई चाहिँ हामीले त्यसलाई पर्यटन 2020लाई चाहिँ फलो गरेर हामीले अहिलेको समयमा पर्यटनहरूलाई के कसरी चाहिँ भित्राउन सकिन्छ, त्यो 2020लाई मात्रै नभएर त्योभन्दा पछाडिको दिनलाई कसरी गर्न सकिन्छ भन्ने हिसाबले हामीले एउटा इन्टरनेट सेवाको पनि हामीले उपलब्ध गरेका छौँ।
पर्यटन वर्ष 2020लाई
हरेक देश विदेश र राष्ट्र सबै ठाउँ हेर्नको निमित्त आज हामीले जुन वडा हुँदै हामीले विद्यालय लगायत हामीले यहाँका सबै क्षेत्रमा जस्तै शिवलय चुचुरेमा हामीले इन्टरनेट सेवा तयार गरिसकेका छौँ भने अन्य टोल टोल फ्री वाइफाई टोल टोल बस्तीमा पनि हामी फ्री वाइफाई छोड्न।
भनेको फ्री वाइफाई कतिको सहज छ त? त्यसरी तपाईँले भने जस्तै गरी प्रविधि ल्याउनको लागि फ्रीमा वाइफाई व्यवस्थापन गर्नको लागि यति विकट ठाउँ देखिन्छ, यति अप्ठ्यारो ठाउँ देखिन्छ, एक त हिमालको काखसँग रहेको ठाउँ, चिसो ठाउँ पनि छ, सँगै तपाईँको खोला नजिक नजिकबाट बगिरहेको चाहिँ यो एक खालको चाहिँ रमणीय ठाउँ पनि छ। तर यो रमणीय सँगसँगै चुनौती पनि त छ नि अध्यक्ष।
हजुर, यसको चुनौती पनि छन् सर। तर यसमा हामीले तपाईँको यसमा फ्री वाइफाई भन्ने बित्तिकै हामीले लाग्ने वडाबाट दिने सेवा सुविधा हामी त्यो ठाउँसम्म दिन सक्छौँ। त्योबाट दिने अन्य कस्टको लागि चाहिँ यहाँको स्थानीयवासी आफैले घर घरमा पुऱ्याएको चाहिँ उहाँहरूले कस्ट लिनुपर्छ। त्यसको लागि वडाले सहज गर्ने कार्यक्रम अगाडि हुँदैछ। र अर्को हामी जुन ग्रिनल्यान्डकै पार्कहरूको विषयमा चाहिँ हामी फ्री वाइफाईहरू छोड्नको लागि वडाको तर्फबाट पनि तयार छौँ।
भनेको ग्रिनल्यान्ड पार्क जुन यहाँले भन्नुभयो, यो ग्रिनल्यान्ड पार्क चाहिँ कसरी बनाउँदै हुनुहुन्छ? यो चाहिँ त्यत्तिकै अहिले जे छ प्रकृतिले दिएको जुन हामीले यो सम्म खालको एउटा चाहिँ चौर हामीले यहाँ देख्छौँ होइन, यो पनि हामी चाहिँ हेर्छौँ। यो सम्म चौर हेर्दा, यो चौर देख्दाखेरि अथवा यहाँबाट हिमाल देख्दाखेरि यसलाई यत्तिकै छोड्ने हो कि अथवा यसलाई कुनै खालको चाहिँ यसलाई चाहिँ संरचना अझ बनाउने हो तपाईँहरूको योजना?
यसलाई हामी नयाँ संरचना नयाँ ढङ्गबाट बनाउन गइरहेका छौँ र यसमा हामी गाउँपालिकाको तर्फबाट पनि 5 लाख रुपियाँ डिपिआरको लागि तयार गरेको थियौँ भने त्यो डिपिआरको निमित्त चाहिँ हामीलाई प्रदेश सरकारबाट सहयोग भएर डिपिआर भइसकेको अवस्था छन् र त्यो डिपिआरको आधारमा चाहिँ हामी यहाँको संरचनाहरू बनाउनको लागि अगाडि बढिरहेका छौँ।
कार्यक्रम 3 नम्बर प्रदेशको रामेछाप जिल्लाको गोगलुवा गाउँपालिकाको वडा नम्बर 1 चुचुरेबाट कृषि संवाद हामी तयार गरिरहेका छौँ र आजको यस कार्यक्रममा हामी छोटो विश्राम लिन्छौँ। विश्राम सँगसँगै हामी केही यहाँका सम्भावनाहरू, यहाँका हिमशृङ्खलाहरू, सँगै चाहिँ यहाँका जुन ग्रिनल्यान्ड पार्क बनाउने कुरा वडाध्यक्षले भन्दै हुनुहुन्छ, यी कुरा नै देखाउँदैछौँ र कार्यक्रममा अझै विषयहरू जोडेर आउँछौँ। र मैले अघि पनि उद्घोष गरिसकेँ, केही चिजहरू हामी यहाँका केही गतिविधिहरू, यहाँका जुन पार्कको सम्भावना कुराहरू, वडा कार्यालयबाट देखिने मनोरम दृश्यहरू पनि हामी तपाईँलाई देखाउँछौँ भनेर एकैछिनपछि देखाउने पनि छौँ हामी। र अध्यक्षसँग मैले फेरि यहाँलाई स्वागत गरेँ।
हजुर,
अब यहाँको बाँकी कार्यकाल हामी बाँकी चाहिँ बाहिरै बसेर बाहिरको कुराहरू अझ देखाउँछौँ कार्यक्रम अवधिभर। यहाँको बाँकी कार्यकाल चाहिँ कस्तो खालको योजनाले यो वडालाई समृद्ध बनाएर आफ्नो कार्यकाल टुङ्ग्याउनुहुन्छ?
मैले अब जुन यो कार्यकाल अब 2.5 वर्षको पिरियड करिब बितिसकेको छन् भने अब 2.5 वर्ष हाराहारी बाँकी छन्। यो कार्यकालमा मबाट जनतालाई पुग्ने सेवा अहिलेको लागि पनि साँच्चीकै भन्नुपर्दाखेरि वडामा कोही जनताहरू कुनै पनि समस्यामा सानोतिनो कामहरूको विषयमा यहाँहरूले अरू यहाँको स्थानीयवासी मार्फत पनि बुझ्न सकिन्छ, वडा अध्यक्ष मार्फत कस्तो खालको भूमिका खेलेका छन् र कतिको सेवा सुविधा पाएको छन् भन्ने विषयमा यहाँका हरेक हुन सक्ने कामको सम्भावनाहरूको मिल्ने डकुमेन्टको लागि हामीले वडामा तत्काल गर्छौँ र कोही मान्छे समस्या पऱ्यो भने शनिबारको दिन छुट्टी पनि भन्दैनौँ र बिहान बेलुकाको अवस्थामा पनि हामीले काम गरिरहेका छौँ भने म काठमाडौँ जाने क्रममा पनि काठमाडौँमा हुने साथीहरूलाई मिल्नु सक्ने सम्भावनाको डकुमेन्टहरू मैले काठमाडौँबाट पनि सेवा सुविधाहरू गरिरहेका छौँ र लाग्छ मलाई जनताहरू यो पाउने डकुमेन्टको विषयमा धेरै सेवा सुविधा छन्। र अन्य विषयमा पनि मैले अब 2.5 वर्ष कार्यकाल अब बिताउँदै गर्दाखेरि अझै यहाँको सम्भावना बोकेको हरेक चिजको विषयमा मैले गरेको कामहरूमा परिपूर्ण गरेर अगाडि बढ्ने र पुरा गरेर जाने र भोलि आउने अर्को नेतृत्वलाई पनि काम गर्न सहज होस् भन्ने वातावरण पनि क्रिएट गर्न चाहिरहेको छु।
अर्को नेतृत्वलाई काम गर्न सहज हुने वातावरण बनाइन्छ।
र अर्को नम्बरमा आएर हामीले एउटा वडाकै तर्फबाट पनि यहाँ हुनसक्ने सम्भावनाको विषयमा, भोलि भावी दिनमा हुनसक्ने सम्भावनाको विषयमा हामीले कल्पना गरेर केही बुकहरू तयार गर्दैछौँ। त्यो बुकहरूको आधारमा चाहिँ हामीले विकास गऱ्यौँ भने भोलि दिगो विकास हुन्छ भन्ने हिसाबले हामी बुद्धिजीवी सरकारदेखि लिएर सबैजना बसेर त्यसको विषयमा चाहिँ हामी जनप्रतिनिधि बसेर छलफल गरेर कुन कुन
भनेको दिगो विकास लक्ष्य हासिल गर्ने हिसाबले यहाँहरूले कार्ययोजना सहित एउटा चाहिँ तपाईँले बुक तयार, किताब तयार गर्नुभएको छ।
हजुर।
अब जस्तो अध्यक्ष तपाईँको यो वडा गोकुलगङ्गा गाउँपालिकाको 1 नम्बरको वडा भनेको उमाकुण्ड गाउँपालिकासँग सिमाना जोडिएको वडा र 3 नम्बर प्रदेश सरकारको अहिले आलुको चाहिँ पकेटको रूपमा रहेको चाहिँ वडाको रूपमा पनि यसलाई हेर्न सकिन्छ। यहाँ चाहिँ आलु अथवा चौरी अथवा अरू चिजहरू हेर्ने हो भने, यहाँको जडीबुटी हेर्ने हो भने, कृषि उत्पादन र उपजको हिसाबले हेर्ने हो भने यहाँको सम्भावना के के हो,
यहाँको सम्भावनाहरू उत्पादनको हिसाबमा हेर्ने हो भने आलु यहाँ प्रशस्तै रूपमा हुन्छन्, यहाँ जडीबुटीहरू पनि प्रशस्तै छन्, यहाँ विभिन्न जातिको जडीबुटीहरू पाइन्छन्। र अब पर्यटनकै विषयमा कुरा गर्ने हो भने चौडी पनि यहाँनिर चौडी पालक हाम्रो कृषक साथीहरू पनि हुनुहुन्छ।
कति हुनुहुन्छ?
यहाँनिर लगभग दुईवटा तिनवटा चाहिँ अहिले तिनवटासम्म चाहिँ दर्ता गरिसकेका छन् साथीहरूले। अब त्योभन्दा अन्य पनि अझै दर्ता गर्न प्रोसेसहरू बाँकी नै छन्। चौडी पालक त यहाँ 5-7 गोठ नै छन्। त्यसको लागि यहाँ यो क्षेत्रमा चाहिँ किन भन्दाखेरि रामेछापको यो वडा नम्बर 1 को मात्रै नभएर उमाकुण्डाको पनि चौडी यही क्षेत्रमा पर्ने आउँछन् चरीचरनको लागि भने दोलखा जिरी नगरपालिकाको पनि वडा नम्बर 1 को पनि यो क्षेत्रमा आउने गर्छन्, आवतजावत गर्ने गर्छन्। यसको लागि हामीले 3टा फर्म चाहिँ दर्ता गरिसकेका छौँ भने अरू दर्ताहरू उहाँहरू फेरि गर्ने प्रोसेसहरूमा गर्नुपर्छ भनेर उहाँहरू पनि लागि परिरहेका छन्। र पर्यटन नै भित्राउनका निमित्त चाहिँ यहाँ सम्भावनाहरू प्रबल छन्। यहाँ घोडा, विभिन्न घोडाहरूको दृश्य लगायतको धेरै दृश्यहरू देखाउन सकिन्छ।
घोडचढी लगायतको
यहाँ अब स्टोन पार्कहरू बनाउन सक्ने सम्भावनाहरू छ, त्यसको लागि नै हामीले पैसाहरू छुट्याइरहेका छौँ। विभिन्न सानतिनो कामहरूमा हामीले सक्ने सक्ने कामहरूमा चाहिँ हामी अगाडि काम गरेर जाने भनेको।
भनेको यहाँको किसानहरूको जीवनस्तर उकास्न अथवा आर्थिक जीविकोपार्जन गर्नको लागि भनेको चौरी पालन, आलु उत्पादन, अरू के के हुन्छ?
आलु अरू यहाँनिर भनेको
अम्रिसो
अम्रिसो पनि हुन्छन्। र विशेष गरी यहाँ हामीले गर्न चाहिरहेको गाई पालन पनि छन्, यहाँनिर बाख्रा पालन पनि प्रशस्त छन् र कुखुरा पालनहरू पनि छन्। र चरीचौरको हिसाबमा हेर्ने हो भने पनि यो वडा उपयुक्त पनि छन्।
पशुपालनको लागि उपयुक्त पनि भयो।
र अर्को नम्बरमा आएर गाउँपालिकैभरिको सबैभन्दा ठुलो वडा पनि पर्छ। त्यो भएकोले गर्दा प्रशस्त जग्गा जमिनहरू चाहिँ हाम्रो सार्वजनिक रूपमा भइरहेको छ।
यहाँका मान्छेहरूको के छ? तपाईँहरू स्थानीय जनप्रतिनिधि भएर आइसकेपछि वैदेशिक रोजगारमा जानेहरूको क्रम त्यत्तिकै क्रममा छ कि घट्दो क्रममा छ कि अथवा विदेशबाट फर्केकाहरू केही गर्नु पर्यो भनेर चाहिँ तपाईँसँग प्राय भेट्न आएर सरसल्लाह गरेर केही आफ्नै चाहिँ गाउँमा व्यावसायिक रूपमा काम गर्न लाग्नु भएको छ के छ?
वैदेशिक रोजगारीको सिलसिलामा चाहिँ केही साथीहरू विदेश गएर आइरहेका साथीहरू छन् भने उहाँहरू केही समस्याको कारणले, पहिला पैसा अभावको कारणले गर्दा तत्काल पैसा खोजेर विदेश जानु पर्थ्यो भने उहाँहरू विदेशबाट केही पैसा ल्याएर आइसकेपछि यहाँनिर नै हामी अहिले जुन जनप्रतिनिधि आए पश्चात अहिलेको रूपमा बजेट पनि लगभग ठुलो बजेटहरू आउने भोल्युमको रूपमा आउने भएकोले गर्दा उहाँहरूले हामी कृषि क्षेत्रमा केही काम गर्छु भनेर साथीहरूले कतिपयले कृषि फर्महरू विभिन्न दर्ता गरेर चाहिँ हामीले कृषि आधुनिकीकरण सामानहरू पनि हामीले उपलब्ध गराइरहेका छौँ। र उहाँहरू यहाँनिर अहिले रोजगारीको रूपमा चाहिँ काम गरिरहेको युवाहरू पनि यहाँ हुनुहुन्छ। र केही बाहिर जाने सिलसिलामा पनि हामीले उहाँहरूलाई तपाईँहरू यहाँ गर्नु सक्नु हो भने हामी जनप्रतिनिधि तर्फबाट गर्नुपर्ने कुराहरू हामी गर्छौँ र त्यसको लागि उहाँहरूलाई रोजगार गर्नुहोस् भनेर हामीले कृषि सम्बन्धी धेरै युवाहरूलाई पनि हामीले जानेसम्मको उहाँहरूसँग सल्लाह सुझाव दिइरहेका छौँ।
हामी एकछिन तपाईँको वडा कार्यालयबाट बाहिरबाट देखिएका दृश्यहरू हामी हेरौँ होइन। अब तपाईँको सम्भावना असाध्यै भयो, जुन कुरा यहाँले भन्नुभयो, ग्रिनल्यान्ड पार्कको कुरा गर्नुभयो, यहाँबाट हिमाल देखिन्छ, यहाँबाट अलिकति वडा कार्यालय पनि एउटा रमणीय ठाउँमा रहेछ यहाँको होइन, त्यो थोरै हामी हेरौँ। त्यो सँगसँगै हामी एकैछिन बाहिरको केही दृश्यहरू देखाउँछौँ दर्शकहरू, त्यसपछि फेरि हामी त्यही कार्यक्रमको अन्तिम विदा लिएर आउँछौँ। तपाईँ कार्यक्रमको साथमा रहनुहोला।
कार्यक्रममा तपाईँले बाहिर पनि हेरिसक्नुभयो, जहाँ हामीले वडा कार्यालयभन्दा बाहिरपट्टि रहेर केही दृश्यहरू देखायौँ, जहाँ हिमाल, एउटा गीत पनि छ, हिमाल सेतै छ, हाँस्ने बोल्ने हजारौँ भए यो मन त्यतै छ भने जस्तो हिमाल सेतै छ, हजारौँ चाहिँ दर्शकहरूको, करोडौँ नेपालीहरूको अथवा विदेशीहरूको मन चाहिँ नेपालको हिमाल हेर्न, नेपालका हिमशृङ्खला सँगसँगै नदीनाला सँगसँगै हामीले केही त्यस्ता सम्भावनाका चाहिँ एउटा पर्यटकीय गन्तव्यका क्षेत्रहरू हेर्न लायक ठाउँहरू छन्, ती सँगसँगै एउटा गन्तव्यको ठाउँ यो चुचुरे हो। र आज हामी कृषि संवाद रामेछापको गोकुलगङ्गाको वडा नम्बर 1 चुचुरेबाट पनि तयार गरेका छौँ। र कार्यक्रममा अन्त्यमा छौँ अध्यक्षज्यू, केही दृश्य हामीले बाहिर पनि हेऱ्यौँ, सँगसँगै हेर्न लायक कुराहरू, हेर्न ठाउँहरू पनि रहेछ यो वडामा। तपाईँले जुन कुरा भन्नुभयो कार्यक्रममा अघि र हामीले केही कुरा बाहिर पनि जुन हेऱ्यौँ, अब यो कुरालाई हामीले के भयो भने साँच्चीकै विदेशी र स्वदेशी पर्यटकहरू नेपालमा भित्र्याएर अथवा तपाईँको यस वडामा भित्र्याएर आर्थिक रूपमा चाहिँ समृद्ध वडा बनाउन सकिन्छ?
हामीले यसको लागि जुन एउटा खोलाकै विषयमा कुरा गर्ने भने रामेछाप र दोलखाको सिमाना एउटा हाम्रो खोला छन्, खिम्ती खुम्ती खोला।
खिम्ती खोला
यसको गर्जाङको फेदीबाट करिब शिवलयसम्मको एउटा राफ्टिङको पनि सम्भावना छ। अब यो भयो भने अझ थप पर्यटकहरू पनि भित्रिन्छन् भन्ने मेरो विश्वास छ। र जुन यहाँ भएको संरचना, यहाँ भएका मठ मन्दिरहरू, यहाँ भएका विभिन्न विषयमा हामीले अलिकति चाहिँ मिडियामा ल्याउन सकेका छैनौँ। यो मिडिया मार्फत ल्याउने हो भने ल्याउन चाहिरहेका छौँ र धेरै कुराहरू ल्याउन सकिरहेका छन्। त्यो अवस्थासम्म ल्याउने हो भने लाग्छ मलाई बाहिरी पर्यटनहरू धेरै भित्रिन्छन्। र अरू विषयमा पनि हामीले जुन अघि नै कुरा गरेँ, होमस्टेहरू हामीले तयार गरेका छौँ, यसलाई सञ्चालन ल्याइरहेको अवस्थाहरू छैनन्। तयार त भइसक्यो तर सञ्चालन
भनेको पर्यटन वर्ष 2020 लाई यहाँहरूले लक्षित गरेर यो तयार गर्न सक्नुहुन्छ?
एकदमै तयार गर्न सकिन्छ। हामीले भवनहरू सबै बनाइसक्यौँ। अब हामीले तपाईँको त्यसलाई उद्घाटन लगायतदेखि लिएर त्यसलाई त्यो अन्तिम अन्तिम चरणमा मात्रै पुगिसकेका छौँ। त्यसको लागि चाहिँ हामी सबैले जनप्रतिनिधि लगायत यहाँका स्थानीयवासीहरूले पनि हामीलाई सहयोग गर्नुपर्ने हुन्छ आफ्नो क्षेत्रबाट। यहाँ मिडिया पत्र पत्रिका सबैले सहयोग गरिदिनु भयो भने सायद यसलाई यहाँ भएको संरचनाहरू सबै देखाइदिने, सबैजनालाई चाहिँ भनिदिने, मिडियामा गइदियो भने सायद मलाई लाग्छ पर्यटनहरू धेरै नै भित्रिन्छन्। र पर्यटन भित्राउनको निमित्त त्यो देखाएर मात्रै हुँदैन, हामीलाई लाग्छ यहाँ भएका हामी सम्पूर्ण यहाँका जनताहरूले पनि, हामी जनप्रतिनिधिहरूले पनि पर्यटन भित्राउनको निमित्त के गर्नुपर्छ भन्दाखेरि मलाई लाग्छ हामीले पर्यटनलाई बोल्नेको भाषा, हिँड्नेको भाषा, उहाँहरू आएपछि यहाँ आइसकेपछि पाउने सेवा सुविधा, दर रेटको विषय, हरेक चिजको विषयमा हामी होटलमा जान्छौँ, मेनुको विषयमा कतिपय त विदेशीहरू आए, बाहिरी पर्यटकहरू आए भन्छन्, होटलमा खाने अनि त्यसपछि तपाईँको चाहिँ त्यसको बिल कति हुने भन्ने कुरामा त्यसको यकिन नहुने भएकोले गर्दाखेरि पर्यटनहरू रिसाएर बाहिर जानु सक्ने सम्भावनाहरू पनि हुन्छ। त्यसको निमित्त, त्यसलाई निर्मूल गर्नको निमित्त चाहिँ हामीले एउटा दर रेट कायम गर्नेको लागि हामीले अगाडि बढिरहेका छौँ।
भने वडा कार्यालयले त्यसको दर रेट कति व्यवस्थापन गर्ने त्यसलाई चाहिँ फिक्स गर्ने र पर्यटकहरूलाई चाहिँ त्यो चाहिँ एक खालको ठगिनेबाट जोगाउने पनि यहाँहरूको प्रयत्न।
प्रयत्न छ।
कार्यक्रममा अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब यो थोरै अझ यहाँनिर हामीले यहाँको विषयमा जुन एउटा बेलुका हामीले बेलुकाको लागि चाहिँ हामीले एउटा क्याम्प फायरिङको पनि व्यवस्था गर्ने त्यो खालको पनि अब यहाँ पर्यटनहरू त लगभग यहाँनिर विदेशी खैरीहरू नै 5-6 जना सिजनको टाइममा 5-6 जना 10-20 जना त कन्टिन्यू नै हुन्छ लगभग।
अहिले पनि
अहिले पनि केही भएन भने पनि अक्सिजनको टाइम पनि सिजनको टाइममा त 100-150 नै हुन्छन्, होटलहरू सबै प्याक हुन्छन्। त्यसको लागि क्याम्प फायरिङ र जातित्वको आधारमा यहाँका कल्चरहरू देखाउने र अन्य सानो एउटा सामान्य तरिकाको भयो भने हामी मिनी जू बनाउने भन्ने प्लानहरूमा छ। त्यो तरिकाले गयौँ भने यहाँ चाहिँ फेरि विशेष गरी यहाँ यो ठाउँ एउटा रेड पान्डा पनि उपलब्ध गरेर हामीले यो यहीँ मार्फत नै हामीले चिडियाखाना समेत पनि पुऱ्याएका छौँ। यहाँ विभिन्न जङ्गली जनावरहरू पनि प्रशस्त रूपमा पाइन्छ। त्यो भएकोले गर्दा एउटा मिनी जू पनि बनाउने भन्ने मा छौँ र त्यसको लागि हामी द्रुत गतिमा अगाडि लागिरहेका छौँ। र त्यो सबै कुराहरू संरचना गर्दै जाने हो भने, सम्भावना भयो भने, त्यो पुरा गर्न सक्यौँ भने पर्यटन अझ थप चाहिँ यस ठाउँमा भित्रिन्छन् र यहाँ भएका आम जनताले, आम बिजनेसम्यानहरूले सायद यहीँबाट नै विदेश जानु पर्दैन, यो देश, यो गाउँ, यो ठाउँमा नै रोजगार पाइन्छ भन्ने मेरो विश्वास छ। र जहाँ
कार्यक्रममा समय दिनुभयो, आफ्नो कुरा राखिदिनु भयो अध्यक्षज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् सरलाई पनि धन्यवाद। टिम सबै सरको टेलिभिजनबाट आउनुभएका सरहरू सबैलाई वडाको तर्फबाट पनि र मेरो तर्फबाट पनि यहाँसम्म आएर दुई शब्द बोल्ने मौका दिनुभएकोमा हजुरहरू सबैमा, पत्रकार मित्रहरूमा धन्यवाद दिन चाहन्छु।
कार्यक्रम कृषि संवादमा आज हामीले प्रदेश नम्बर 3 को रामेछाप जिल्लाको गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष मणिकुमार लामासँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रम हामीले यहाँबाट तयार गर्दै गर्दाखेरि र केही दृश्यहरू तपाईँहरूलाई देखाउँदै गर्दाखेरि नेपाल पर्यटन वर्ष 2020 मनाउन लागिरहँदाखेरि कृषि संवादको लक्ष्य पनि बस्ती बस्तीका वडा अध्यक्ष अथवा अरू जनप्रतिनिधि अथवा स्थानीय नागरिक अथवा सम्भावना भएका ती ठाउँहरूको हामीले संवाद खोजी गर्ने प्रयास गर्नेछौँ। आजको कार्यक्रममा कार्यक्रम सहकर्मी साथीहरू सरोजराज सुवेदी र दीपक कुमार रिमाललाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक भवानीशरण ढुङ्गेल कार्यक्रम हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।